ल आउनुहोस्,
जाउँ
हिँड्नु सर, ल सर हिँड्नुहोस्।
एकैचोटि जाने।
बाटो अप्ठ्यारो छ है साथी हो, बाटो अप्ठ्यारो छ, एकदम बिस्तारै।
हेलो नमस्ते। अहिले म राक्सीराङ गाउँपालिका वडा नम्बर 7 को पूर्ण रूपमा रिपोर्टिङ गरेर फर्किँदै गरेको अवस्था हो यो। हेर्नुहोस्, म एकदमै पसिना पसिना भएर फर्किराखेको छु। यो बाटो तपाईँ हेर्न सक्नुहुन्छ, एकदमै खराब बाटो छ। अहिले भर्खरै ठुलो ढुङ्गा आएर लाग्न सक्ने सम्भावना भएकोले र अहिले करिब करिब 6 बजेको, बेलुकाको 6 बजेको कारणले गर्दा अहिले हामीलाई पनि जोखिम मोलेर हामी जानुपर्ने अवस्था छ। हामी जाँदैछौँ। अलि बिस्तारै जाउँ है, बिस्तारै।
आउनु है।
बाटोको अवस्था यस्तो छ, एकदमै गाह्रो छ हिँड्नलाई।
समाएर आउनु, समाउनु, समाएर आउनु, आउनुपर्छ म।
मैले समाउनु पर्छ, पर्दैन सर, होइन?
अब गाह्रो
एउटा खाना अर्को पनि
पुग्यो हौ।
गाह्रो
बिस्तारै पुलमा आउनु होला, पख्नुहोस् त गर्नुहोस्।
बिस्तारै बिस्तारै
नभए भेलुबाजीको डाइलग हान्नुपर्ने देखिन्छ हामीले पनि, त्यो कारणले बिस्तारै आउनु होला।
हामी यसरी हिँड्छौँ भन्ने हामीले अनुरोध गरेका छौँ।
अनुरोध गर्नुभएको छ एकदम तपाईँलाई धेरै बधाई छ। तपाईँ आज 9 दिन जिउता खानु भएको छैन, हिजो धेरै खानु भएको छ, धेरै खानु भएको ठिक छ ल, तपाईँलाई बधाई हो।
एक वर्षको खाना।
हाम्रो प्रकाश सर आउँदै हुनुहुन्छ, एक दुई शब्द हानिदिनु नि सर, ल कस्तो लाग्यो, फिल कस्तो भयो तपाईँलाई?
यो बाटो हेर्नुहोस्, राक्सीराङ वडा नम्बर 7 को यो एकदमै यो चेपाङ तथा तामाङहरूको बसोबास रहेको यो धिराङ दामराङदेखि लिएर गर्लिङ खर्लिङ पुरै घुमेर हामी आयौँ रिपोर्टिङ गर्दै। यो बाटो हेर्नुहोस्, एकदमै गाह्रो बाटोहरू हामीले पार गरेर आयौँ। एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के रह्यो भन्दाखेरि यहाँको स्थानीय व्यक्तित्वहरूसँग, स्थानीयहरूसँग चाहिँ हामीले भलाकुसारी गर्ने मौका पायौँ।
हजुर हजुर सर, हजुर
एकदमै रमाइलो र खुसी मैले महसुस गरेको छु। यस्तो समय र यस्तो चाहिँ बाटोहरूमा र यहाँका जनताहरूसँग, यहाँका स्थानीयहरूसँग यसै गरेर सधैँभरि भेट्न मैले पाउँदिनँ होला, तर यो मेरो एकदमै पहिलो अनुभव, यो गाउँघर घुम्नका लागि यो मेरो एकदमै महत्त्वपूर्ण समय रह्यो। एकदमै खुसी लागेको छ। यो बाटो एकदमै कठिनै रह्यो। ए यहाँ अब लट्ठी तपाईँले देख्नुहुन्छ, काठमाडौँमा बालेन्द्र शाह बालेनले यही लट्ठी बोकेर उहाँले स्वतन्त्र रूपमा जित्नु भएको थियो र मलाई पनि यो लट्ठीले एकदमै साथ दिएको छ।
हजुर हजुर हजुर
हेर्नुहोस्, यहाँ चाहिँ मेरो मान्छेहरू, मेरो साथमा सपोर्ट गर्ने चिजहरू हुनुहुन्छ, त्यसैले म यो लट्ठीमा पनि यस्तो हाँगेर राखेको छु।
हजुर हो,
एकदमै रमाइलो महसुस भएको छ।
हस् हजुर, हस् धन्यवाद सर।
यसरी अघि बढ्दैछौँ हामी र खुसी महसुस गरेको छु।
हजुर
Thank you, धन्यवाद।
धन्यवाद सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो दाइको नि एक शब्द केही जाओस्।
अहिले हालचाल बोल्न सक्ने स्थिति छैन, त्यही भएर थकान छ, एकछिनपछि बोलाउँला।
हो त्यो त हो, सही कुरो। हुन्छ, धन्यवाद तपाईँलाई।
सामेल भाइ।
हस् दाइ, हस् धन्यवाद।
धन्यवाद, सिधै धन्यवाद।
सकेपछि कुरा सके, बोल्न नसके बन्द गरेर जाम त्यसो भने अब त्यो रिसाएर हाँस्छ यिनीहरू फेरि भन्छ।
ल प्रकाशजी।
तपाईँले बोकेर खिच्नु न यसो त।